शिक्षा, सूचना र मनोरञ्जनका लागि फालेलुङ टिभी। बासँग कुरा गर्छु म। नमस्कार।
नमस्कार।
बालाई यो मनोकामना अथवा मन्दिरको बारेमा बालाई कति जानकारी छ अलिकति बताइदिनुहोस् न, यहाँलाई जानकारी भएअनुसार।
हजुर, मलाई त्यति म अलि पछि नयाँ आएको हुनाले मलाई त्यति जानकारी छैन।
ए, कहाँबाट आउनुभयो हजुर?
म चितवन टाढीबाट आएँ।
टाढीबाट। घर हजुरको टाढी? ए, यहाँ चाहिँ कति भयो आउनुभएको?
यहाँ अब 6-7 वर्ष भयो, तर जानकारी त्यति मैले लिन सकेको छैन।
ए
भएको कुरा गर्नुपर्छ, नभएको कुरा हामी साधु सन्तले गर्नुभयो होला।
हजुर हजुर। ए, भनेपछि बसाइ नै तपाईँको यतै नै,
हजुर, कोठा गरेर म यतै बसेको छु।
यतै हुनुहुन्छ? ए, भनेपछि विशेष गरी यहाँ चाहिँ यसो अब अलिकति
हजुर, हामी टिका टाला यस्तै अब भक्तजन आउँछन्, टिका लगाउँछन्, हामी दान दिन्छन्, हामी दान लिन्छौँ, टिका लगाइदिन्छौँ, यस्तै हो यहाँ हुने।
भक्तजनहरूसँग हजुर। ए, भनेपछि जे होस् अब भक्तजनहरूबाट अब यसो आशीर्वाद दिने, त्यसो टिकोटालो गरिदिने।
हजुर, भक्तजनलाई आशीर्वाद दिने, उहाँहरूले दिएको दान लिने।
हजुर हजुर। ल, खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ यहाँलाई। र यो निरन्तरता अझै रहन्छ बाँकी होइन?
हजुर, निरन्तरता त रहिहाल्छ, किन मन्दिर हो नि।
ए अह, बाको हजुरको नाम चाहिँ?
शिवनाथ योगी, हामी महन्त हौँ।
शिवनाथ योगी महन्त।
जात त मेरो पहिला सुवेदी उपाधि बाहुन हो, अब हामी महन्तको चेला भयो, कान चिरियो।
हजुर हजुर हजुर। आहा, यो जस्तो यो कान चिर्नु भएको छ नि विशेष गरी, यो चाहिँ यो खास तामा हो नि होइन?
हजुर, हाम्रो होइन होइन, चाँदी हो, चाँदी लगाइयो, चाँदीको कुण्डल लगाइयो।
यो के भन्छ यसलाई? चाँदी,
हामी गोरखनाथको चेला हो नि त।
गोरखनाथको चेला।
हजुर,
विशेष गरी श्रद्धा चाहिँ केमा गर्नुहुन्छ खास?
हामी गोरखनाथ हो।
गोरखनाथमा। यो पहिला यो गोरखनाथ कै अब यो गोर्खा जिल्लामा अवस्थित छ यो मनोकामना होइन?
हजुर हजुर
अनि त्यो हिसाबले पनि अब जस एउटा त्यसको अनुयायी हुनुहुन्छ होइन?
हजुर,
ए, अनि यो जस्तो कान छेड्नुको हुन्छ नि कारण अथवा के हुन्छ यसको बा यसको?
त हाम्रो गोरखनाथले त कानै चिरेर मात्रै हामी पाएको हुन्छ, नत्र त्यो अछिल्टो हुन्छ।
हजुर हजुर
कान चिरेपछि हामीलाई गोरखनाथले हामीलाई गुठ्यारी, हामीलाई खाना यताउता गुठ्यारीबाट पाइन्छ।
हजुर। ए, भनेपछि परिवारहरू त अब चितवनमै हुनुहुन्छ?
हाम्रो परिवार छन्, छोराछोरी आफ्नो श्रीमती छन्, 2 छोरा 4 छोरी, श्रीमती, नाति नातिनी सबै छन्।
ए, कति हुनुहुन्छ छोराछोरी नानी? ए, भनेपछि विशेष गरी मन्दिरमै बस्न थाल्नु भएको चाहिँ कति वर्ष भयो हजुर?
अहिले 7 वर्ष।
7 वर्ष भयो। परिवारसँग भेटघाट आउने जाने गर्नुहुन्छ?
हजुर, जाने आउने हाम्रो कान चिरेकालाई हामीलाई रोका हुँदैन, जाने आउने बराबर हो।
ए, ल, खुसी लाग्यो बा, आफ्नो बारेमा जानकारी गराइदिनु भयो।
हजुर, गोरखनाथले हजुरलाई पनि रक्षा गरिदिउन्।
ल ल, हामी सबैको कामना एकदम।
हजुर, सोचेका कुरा हजुरको भरिपूर्ण होला।
ल, अवश्य यहाँलाई एकदमै गुरुप्रति हामी प्रणाम व्यक्त गर्दछौँ। ल, धन्यवाद।